रुन भन्दा पनि आँसु झर्छ यहाँ घरिघरि, कतिन्जेल पो चल्छ र यहाँ जिन्दगानी यसै गरी। भन्दा भन्दै हेलो एन्ड नमस्ते सबैलाई। र आजको भ्लग हाम्रो प्यारो चिया कमानलाई लिएर हुनेछ, हेरिदिनु होला।
कमालो मुटु चुडेर।
फेरि मेरो एक झलक र हजुरहरूलाई मन परेमा आउन सक्नुहुनेछ। न त यहाँ हजुरहरूको पैसा खर्च हुनेछ, न त टिकट लाग्छ, न त केही नै। यदि आउनुभयो भने चाहिँ मलाई सम्पर्क गर्नुहोला भनेर त भन्दिनँ है, मजा गरेको हो नि। फेरि साँच्चीकै सम्झिनुभयो भने अनि म त घुमाउँदिनँ, आफै हाम्रो गाउँ आउनुभयो भने यी दृश्यहरू अवश्य देख्न सक्नुहुनेछ। फेरि पनि मेरो एक झलक र यहाँ आउँदा चाहिँ जोडी जोडी आउनु होला है त। अरूको जोडी ढुक्को जस्तो जोडी देख्दा मनै अमिलो भएर आउने हो के भन्या, साँच्ची नै हो। त्यो के त हुन्छ नि, काँचो आँप खाए जस्तो।
फुल थुङ्गे रानी पुतली झैँ नाना रङ्गी
कस्तो जोडी जोडी जाने ठाउँ देखाएको भनेर अरू केही नसोच्नु नि, फेरि मजा गरेको। हजुरहरू परिवारसँग पनि आउन सक्नुहुनेछ।
बहेर।
लु अब हेर्नुहोस् त दिदीबहिनीको गफ। चिसो चिसो मौसममा त्यसमाथि सिरिरिरी हावा आउँदा छन् दिदीबहिनीको मजाक, हाँसी मजाक ठट्टा चलिरहेको। थाहै होला नि दिदीबहिनीको गफ कस्तो हुन्छ भनेर, होइन र?
हो को हो थाहा पत्तै नहुने।
मान्छेको सोच कस्तो हुन्छ मलाई पनि थाहा छ नि। जस्तै अहिले त दाजुबहिनी हिँडेको देख्दा पनि जेफे फोरा भनेर डाउट गर्छ के त। हो त्यस्तै हो मान्छेको सोचाइ पनि, कसैको राम्रो हुन्छ कसैको नराम्रो, तर धेरैको राम्रो हुन्छ भन्ने पनि छैन। राम्रो मान्छेले पनि कहिले कहिले गल्ती गरि नै हालेको हुन्छ सोचाइमा। तर भन्नु नै हो भने मलाई आज उहाँको धेरै याद आयो, यस्तो रोमान्टिक प्लेस देख्दा भनेर होइन, तपाईँहरू अन्यथा नसोच्नु के। यस्तो हरियाली हेर्नुहोस् न, कति राम्रो प्लेस छ, सेरेरे हावा चलिरहेको, हरियाली जताततै भरिएको एकान्त प्लेस, एकान्त ठाउँ, साह्रै मनपर्छ के उहाँलाई पनि। त्यसैले
पुतली झैँ नाना रङ्गी कटकै मन खानी कटकै।
अब हामी घरतर्फ लागौँ र सबैलाई बाई बाई। अनि जानुभन्दा अगाडि एउटा मुक्तक उहाँको लागि। बिस्तारै फेरिँदैछन् पलुवाहरू, फक्रन नपाउँदै ओइलाउँदैछन् फुलहरू, बिस्तारै छुट्दैछन् सम्बन्धहरू अनि बढ्दैछन् यात्रा दूरीहरू, यात्रा दूरीहरू।
अति भयो लौना नभेटी नहुनी, नभेटी नहुनी लौना, नभेटी नहुनी, नभेटी नहुनी।
आजलाई यतिसम्म सीमित राखौँ र अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि मन परेमा like, comment, share and subscribe गर्न नभुल्नुहोला भन्दै हजुरहरूदेखि बिदा लिन चाहे।